Welcome to Dulungko TV.
Hello नमस्ते, welcome छ। म लोप्रेको फलामे डाँडादेखि आज मेलाको दोस्रो दिन बिहानको ठ्याक्क 4:30 बजेको छ। आज हिजो लावारी दाइहरूले बिहान बिहान 4:30 बजे उठाएर जानु भयो, आज ठ्याक्क त्यही टाइममा निद्रा खुलेको छ। सबैजनालाई गुड मर्निङ छ। पर्वत जिल्लाको लोप्रे फलामे डाँडादेखि। ओहो चरा कराएको। ल 5:30 भयो, ठ्याक्क एक घन्टापछि टक्क घाम उदाउनु लाग्छ। हिमालहरू टक्क देखेछ। ल हेर्नुहोस् हिमाल यहीँ बेला मुस्ताङभन्दा नि राम्रो देख्छ यहाँबाट। घान्द्रुक मुस्ताङ जे भन्दा पनि राम्रो देख्छ। फलाटे डाँडा लोप्रे जलजला 5 हो कि 6 5 हो कि दामी छ नि हेर्नु। ल हेर्नुहोस् है, सबैजना घुम्न आउनु होला यहाँ। हेलो हेलो ल फलामे डाँडाको टिकटक बनाउने ठाउँ होमस्टे। ल हेर्नुहोस् टक्क दामी छ है। ल हामी बसेको त्यो घरमा, त्यो नयाँ बन्दै गरेको घरमा हाम्रो टिम अब टक्क यता कफी सफी खान लाग्यो। अब एकछिनपछि अब हामी गइन्छ ग्राउन्डतिर। त्यसपछिको गेम हाम्रो हो। हो त्यहाँ हो हाम्रो ग्राउन्ड, त्यहाँ घर देखिएकोमा त्यहाँ हो भलिबल खेल्ने। ल हेर्नुहोस् हिमाल हेर्नु न, यहीँ छ, अलिक कुहिरो लाग्छ, यहीँ नजिकै हो कि यहीँ। ल हेर्नु धौलागिरी हो यो। यो त त्यहाँ उता बनमाडे, बनमाडे भने हाम्रो पर्वतको लास्टै होला। त्यसपछि उता नागी काफल डाँडा टाढा देखियो चाहिँ हाम्रो नजिकै छ साथीहरू। अब हामी होमस्टेबाट उकालो लाग्यो। त हाम्रो गाडी यहाँ छ। ए आलु हेर्नु, आलु यो ठाउँै आलुको लागि बनाए जस्तो छ क्या। यो फेरि पहिला फेरि हामी पहिला चुनावतिर आउने बेलामा थिएन है साथी, अहिले नयाँ बनाएर चाहिँ पुरा ढड्डु घाँसको चौरै चौर थियो टक्क अहिले। अब त्यहीँ नजिकै भयो भने गाडी छ, गाडी भएपछि गाडीमा जानु पऱ्यो। अब के गर्ने नभए पो।
हाई मेरो भाइ, अब हामी गेम खेल्न जाँदैछौँ।
गेम खेल्न ए नजिकै हो, तर गाडी भएपछि होइन किन हिँड्ने?
होइन बसमा।
ल लोप्रे फलाटे डाँडा, फलाटे फलामे कि फलाटे रे, फलामे डाँडामा हाम्रो टिम खाना खाँदाखेरि सेमिफाइनल जितेपछि भन्ने अहिले फेरि हाल्यो भने बिल्ला हुन्छ। यो होटल नयाँ नयाँ बन्दैछ है साथीहरू, माथि नै बन्दैछ। भोलि तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। भोलि गर्लफ्रेन्डहरू पनि लिएर आउनु पनि पाइन्छ यहाँ, दामी ठाउँ छ। जमानाको भलिबल सटर। अब लेडिजहरूको फेरि यस्तो फ्यान्टास्टिक गेम हुन्न, नत्र बिचरा देख्न पाइन्थ्यो उहाँलाई होइन। क्वार्टरतिर बुढोहरू खानासाना खाएर आराम गर्दैछ सबै। टक्कै यता बुढोहरूले पुरा सिन लिँदैछ है। हिमालय नजिकै छ, फलाटे डाँडा हो यो। टक्कै यहाँ होमस्टे छ, अहिले हामी बसेको नि होमस्टे हो। हिमालय नजिकै छ। यहाँ तल बनमडे, यता के अरे दाइ अर्को गाउँको नाम होइन क्या, यो पर्वतकै अर्को ठाउँ के
काफल डाँडा नागी यो नागी
बनमडे र अनि अर्को होइन, अर्को पर्वतको डाँडा भन्थ्यो, यता पर्वत भन्थ्यो, यहाँ तल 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 के अरे
त्यही त बनमरे र के अरे
के हो भन्थ्यो कि अर्को। पहिला यहाँ पुरै खाली थियो यार, अहिले त आलु आमामा होइन, लोप्रे त यही हो नि।
लोप्रे यहीँ त नि यो लोप्रे हो नि।
दामी छ।
डाँडा कटेरी
डाँडा कटेरी, डाँडा कटेरी यता यता बनमरे, ऊ पारी देखिएको काफल डाँडा, अनि उता नागी सब छ यहाँ।
बनबरे काफल डाँडा
ल यस्तो दामी छ, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू। मेला भएको यो होमस्टेभन्दा अलि उतापट्टि। ल हाम्रो भण्डारी सरले यहाँ पुरा सिन लिँदै हुनुहुन्छ, सिनसँग रमाउँदै खाना खाइयो।
सिन लिँदै हुनुहुन्छ।
अब तल ग्राउन्डतिर जान लाग्यो। फेरि हामीसँग गाडी छ, गाडी भएपछि अब हिँड्नु नि पऱ्यो। ल हाम्रो अब 56 वर्षको बुढोले आज डेन्जर सर्ट देखायो बुढोले। हेर कस्तो मजाको छ सप्रेको जमानामा कस्तो होला यार बुढो। दाइ कति भयो अरे?
म त 39 41 भएँ यार।
41 वर्ष होइन होला, त्यस्तो
अँ हो, अहिले 41 40 पुगेर 41 लाएर त अहिले भलिबल खेल्न पाएँ नि त।
यता 51, यता 56, यता कति रे 47, दाइ 53 होइन? साप कति रे दाइ? मिन्दै कति हो? 45 हो के अरे। अब म चाहिँ
बल्ल 40।
बल्ल 16। यसो हावा लागेको छ यार है। यहाँ यो डिलमा आएको, फलामे डाँडाको डिलमा टक्क यताबाट आउने त कुयो पानी भन्ने गाउँ यो है। टक्क तलबाट यो लेकफाँट गाविस रहेछ। म त माछफाँट भनिराखेको छु। लेकफाँट यो चर्च हो कि के रहेछ यहाँ? त्यहाँ काफल डाँडा र शुक्लागण्डकी तनहुँको। ल हाम्रो साथीहरू फेरि भर्खर आउनुभयो, नयाँ साथीहरू।
गरेनन् के?
ट्याक्क खाँदा खाँदै हुनुहुन्छ। धर्ममै भाइ, प्रेम दाई, धौलागिरी सोल्टी।
हामीले त हिजो खेलाइदियो भनेको हो तारेसित, होइन? अफिसियल्ली नमान्ने।
फाइनल पुग्न सफल भएको कुस्माको बुढोहरूले अलिअलि गफसफ हानेछन्। यसो
यस्तो अब पछि पछि भनेको त्यस्तो क्या पहिलो यस्तो पहिलो सुरुवात भइसकेको भए के हुन्थेन।
ल ल ल, ओहो जितेपछि गफ आउँदो रहेछ कि। अब अर्को सेमी फाइनल हुँदैछ यहाँ है त। हाम्रो सब अब बुढोहरू पुरा जितेर खुसी भयो। ल दाइ केही भनिदिनु त।
एकदम खुसी लाग्यो। फर्स्ट पटक हाम्रो कुस्मा भएको टिम चाहिँ फाइनलमा पुग्न सफल भयो, जसमा एकदम खुसी छु।
फर्स्ट त कहाँ होला?
प्लस लोप्रेमा त नि फर्स्ट पटक लोप्रेमा, साथै फाइनलमा चाहिँ जस्तो आज खेलेको थियो साथीभाइहरू त्यस्तै प्रकारले चाहिँ खेलिदिनु पऱ्यो भन्दै बिदा हुन चाहन्छु।
लोप्रेमा। ए
हस्, धन्यवाद।
धन्यवाद धन्यवाद। ल शुक्लागण्डकी तनहुँ फाइनलमा पुग्न सफल भएको छ।
भुपु सैनिक ग्रुपसँग सामना गर्नुपर्ने हुनेछ। अब भने हामी पुरुष भलिबल खेलको गोलापला गर्ने हुँदा जति पनि टिम दर्ता गराउनुभएका पुरुष भलिबल खेलाडीहरू छिटोभन्दा छिटो माइकिङ बजिरहेको स्टेजमा आई आफ्नो गोलापला गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सोल्टी एकदम टक्कर म्याच भयो थियो कि अब हारे बिचराहरू 3-1 भयो। अब हामी पनि जाने त होला घरतिर। ल धन्यवाद चाहिँ धर्मबहादुर सोल्टीले यार बाइक पङ्चर गरी गरी खेलाडी ल्याइदिएर यार यसो जित्यो। अझ यामी दाइलाई पनि ल्याउन पाएको अझ मजा हुन्थ्यो कि हात बस्थ्यो होइन। बाइक त रहेछ नि। त्यो हामी फर्केर सोल्टी र म बाइकमा आएको। म होमे भाइको बाइक चलाउँदैछु, भाइ थाकेरै। सोल्टीको बाइकको फेरि हावा गएछ अनि यहाँ तारेमा छिरेको, यहाँ पम्प हालेर यसो जानु पर्ला भनेर। यहाँ फेरि भलिबल भइरहेको रहेछ है। हो यो हो नि तरिका खेल्ने। ओहो यो तारेको ग्राउन्ड है साथीहरू, तारेको गाउँ यहाँ भित्रभित्र छ तपाईँलाई। टक्क तारेको गाउँ यो। हाम्रो चित्रे भाइ उसले पम्प ल्याइदिएछ। चिनेको नि यति सजिलो हुन्छ कि कुनै कुनै कुरामा त। ल चित्रे भाइले पम्प ल्याउनु भएको छ, पम्प हालेर अब सोल्टी र म भन्ने। हाम्रो ग्रुपहरू आउँदैछ, अहिले अहिले आउँछ। ल लाउन नि गाह्रो छ, यी बाइक यस्तो यस्तो धोका दिन्छ है।
के हान्नु सोल्टी यताबाट के हानौँ?
किन र किन
के हान्नु स्टार्टर हान्नु पऱ्यो क्या, होइन?
स्टार्ट गरेर के हुन्छ र?
फेरि यो लिक्विड गर्नु पऱ्यो नि।
घुम जिप आयो के अरे, जिपको केटाले केही कम जानेछ कि हावा नै जान्दैन हामीले।
हावै गएन क्या बाइकमा।
ओ टेन्सन हो।
त्यो ढाँचा मारेको त्यो बल खेल्दा त खेल्नु।
हो त्यो नबढाए पनि हान्नु हान्नु हान्नु
ल बल्ल भयो है, हावा अलिअलि गयो।
हान्नु
भयो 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 ए खुट्टै भाँचिन्छ फेरि।
हेलमेट लाउनु त तपाईँले। यो दाइले हाल्छ कि हेलमेट लाउनु? पम्प समात
भयो खै
फेरि हावा लिक हुन्छ क्या, घुमाइहाल्नुपर्छ।
माथि उतार्नु क्या।
ल बल्ल भयो। गए जब हामी बिहारमा सोल्टीको बुढीहरूले निकै धोका दिइरहेको छ।
किन?
हाम्रो गाडी हाम्रो भाइको यहाँ हाम्रो खेलाडी बोकेर आउने भनेर गयो, यहाँ खुट्टा सुट्टा गयो यार, बाइकमा गुड्ली छ बिचरा। यति सानोले ठुलो बोकेर हिँड्छ त गोरेले। हाम्रो साथीको बच्चा र म्याडम। ल हेर्नु कस्तो दामी छ, ल हेर्नु त, यो हो नि ठाउँ बल्ल। यो भाग्यमानीहरूले मात्र हुन्छ कि यस्तो।
ल हेर्नु यो बनाउभन्दा माथिको डाँडा, बुढोहरू कोही पुरा कोही उता चुत्रो खान गएछन्, कोही गुयाली गुयाली छ र साहब त्यहाँ। आमा भए सोल्टी लाउनु आउनु, प्लास्टिक लिएर आइज त धौलागिरी सोल्टीले। औ त्यसलाई दोबाटै भन्छ सानो साथीहरू, जमानामा दाउरा टिप्न आएको दुर्लुङदेखि ऊ पारी हाम्रो गाउँ। ल हेर्नुहोस्, हेर्नु त दामी आयो केटाहरू भुइँमा सुत्ने। आमा अब पिकनिक खान यहीँ आउनुपर्छ है, जो जसले हेरेछ सबले कमेन्ट हान्नु होला यहाँ टक्क। मेरो भिडियो हेर्ने यहाँ आएर पिकनिक खानुपर्छ अब टक्क लाएर। ल बा ए कति कति टिपौँला भनेर चाहिँ गुयाली यार यत्रो प्लास्टिक लिएर आउने सोल्टीले यार।
लैदिउँ त प्लास्टिक। जाउँ न, दुईजनाले टिप्ने हो कि जाऊँ त झ्यापझ्याप घर लैदिनु पऱ्यो।
ए चुरोट खस्ला
रिसाएको बुढीलाई फकाउनु पर्छ यहाँ त।
दाउ त यस्तो छ।
लाइज त होमे टिप त।
गुयाली खाने कोही छ र भन्ने भए कमेन्ट हान्नुमै म ल्याइदिन्छु। यो बेलुका आउँछ भिडियो टक्क हेर्ने। ओहो ए यस्तो वनमा ल हेर्नुहोस्, आमा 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 ल हेर्नु त गुयाली। अमिलो रहेछ बुढो त। ओहो यहाँ त गीत गाएर हिँड्नु पर्ला जस्तो छ यार। ऊ खुर्कुट खुर्कुट देखियो, खुर्कुट उता दुर्लुङ सबै नजिक नजिक छ क्या गाउँहरू त, खसै टाढो छैन। यी यहीँ रहेछ खुर्कुट त, खुर्कुट डाँडा यहीँ रहेछ। दुर्लुङ अलिक उतापट्टि ऊ दुर्लुङ त्यहीँ। अब यो डाँडाभन्दा उता हलले ऊ त्यो दोबाटे भन्ने हो त्यो, यो हलजुरेको डाँडा त्यहाँबाट भर्खर झरेको हामी। लाउनेहरू त बाबा कोही कता कोही कता त, कोही उहाँ रहेछ फेरि। आमा आमा कोही फेरि यता
ओ गुयालो गुयालो।
गुयालो भन्छ यसलाई, मगरहरूले गुयालो भन्दो रहेछ, हामीले फेरि गुयाली भन्छौँ। गुयाली खान्छौ र कान्छीहरू, गुयालो खान्छौ र। हाम्रो मनबहादुर दाई, हाम्रो गुमप्रसाद साहब पुरा गुयालीमा बिजी। अब धौलागिरी सोल्टीले अब बुढीलाई फकाउने रे, अब गुयाली टिपेर प्लास्टिक लिएर आइज त कोरेले।
दाउ छ त
हाम्रो अब साफ
न गोल हान्नु पाउनु।
दामी ठाउँ, दामी ठाउँ सबै। हाम्रो भलिबल खेलाडी, हाम्रो लिब्रो पहिला क्विक अहिले लिब्रोको बच्चा फ्यामिली उहाँ योगेन्द्र भण्डारी। बल खेल्दाखेरि कराउँछु, रिसाउँदा रिसाउने हो नि, म फेरि जङ्गिन्छु कि, जङ्गिने बानी छ फेरि, अब के गर्ने। ठेला उठे जस्तो भइसक्यो हात त, त्यो पहिला पहिला भद्रास लोटिन्थ्यो, अहिले बल उठाएर अनि हात टेक्न गइन्छ कि, अलि बानी परेछ कि, ठेला उठेछ कि ठेला काम गरे यस्तरी। हात कालो भएर सोल्टीको बाइकमा पम्प हालेको हालै छ त, अनि टिपेको खाना पर्ने स्थिति आयो अब के गर्ने।
देखाइन घुम्ने।
ए देखाइहाल्छु नि, हेर्नुहोस्
घुमेली रहेछ।
त्यो क्याप्टन साहबले टिपेको खाना पाइयो कि यस्तो भाग्यमानी अब।
ल
हाम्रो दाइ प्रेम गुरुङ लिफ्टर,
म यहाँ हलजुरेको लेकमा
खाने तैँले? नखा के?
गाडीमा
खा के?
त्यो उसको नाम के रे साहब?
गाडीमा
क्याप्टन साहब त्यो धौलागिरीका हावासावा हामीले रेडी बनाइदिएको।
होइन हिँडेको।
ओहो टन्नै भयो त नि, कति टिप्नु भयो? हो गुड गुड।
ए
अझै मैले खाइदिएँ अलिकति।
होइन, खाने खाने
खै दाइ कति भयो? हो निकै भयो रहेछ।
उसले धेरै टिप्यो नि।
तपाईँको त अघि मैले खाइदिएँ नि त अलिकति त भयो।
ल खाने खाऊ।
होइन
ओहो कोरेले हाँगैसँग हालिसक्यो त्यो धेरै।
कहाँ हाल्नु, एक बनाइ नि भएन यार।
होइन, उहाँको रहेछ के अरे, उहाँको कुलियो रहेछ, पुरै टिपे रहेछ यार। पाउन गुलियो गुलियो त
ल बाइक रेडी बनाइदिन्छौँ कि हामीले। ओहो त्यो त नि धेरै भयो रहेछ यार। आमा मान्छेहरू त फुतो फुतो निक्लिनु लाग्यो बल्ल यार। हो निकै बनाएर रहेछ। ओ दाइको त ज्याकेट हिँड्नै नमिल्ने भयो त यार। दामी रहेछ यार ठाउँ त यार, पिकनिक खाने यस्तो ठाउँ रहेछ कि। खै हावा भयो? खै त स्ट्यान्ड हराम त।
मैले त हालिदिन्छु धुलो।
त्यो उस लाउनु न, त्यो उसमा पिन हालिदियो।
एउटा चाउचाउ लेखाउँ त।
उसबाट हिँड्न लाग्यो टक्क। Bye bye. ल गाइज, अब बाटो उल्टो, खास यताबाट आउने पनि हामी यताबाट आइएछ। अनि यता आएर अहिले बनाऊ यहाँ जहाँबाट आयो पनि हाम्रो यहाँ साथीको होटलमा आइयो। यहाँ बसेको के खायो जाने होला नि अब। तपाईँ भोक लागेको खानु त।
अलि रोकिए जस्तो छ क्या हावा। आउन पाउ हाल्ने अनि
ए भाइ ठिक छ? ए प्रकाश पो यार, के हो यहाँ म भर्खर को केटा भनेको यार। ल सोल्टी र म अहिले पाङमा झर्दै त्यसरी दुःख पाइयो बाइक बनाएर। सोल्टीको बाइक भयो, फेरि भनेको बाइक भएन, फेरि त्यसलाई फेरि ठाउँमा।
कोरेलाई त्यति दिमाग उहाँ।